एउटा भर्खरै हामीले यो अवस्था देखेका छौँ। यो चाहिँ चाबेलको ओम हस्पिटलभन्दा केही अगाडिपट्टि एउटा एम्बुलेन्सलाई चाहिँ त्यहाँको स्थानीयको भनाइअनुसार एउटा टिपरले अचानक ठक्कर दिएर झन्डै 100 मिटर जति पर पुग्ने गरी यसरी त्यो एम्बुलेन्स चाहिँ पल्टिएको त्यो एम्बुलेन्स पूर्ण रूपमा पल्टिएको अवस्थामा ठ्याक्कै देख्न सक्नुहुन्छ। चाबेलबाट ओम हस्पिटल जाँदै गर्दा ओम हस्पिटलको पछाडि टर्निङमा रहेको छ।
यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै लाइक अनि सेयर गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला म आग्रह गर्न चाहन्छु।
यो यहाँ
र सुरक्षा अपनाऊ, सबैजनाले आफ्नो तौरबाट सुरक्षा अपनाऊ।
एम्बुलेन्स त्यसरी अनि सबै एउटा घटनाक्रममा मान्छे छ। र म आग्रह गर्न चाहन्छु, यो चालकहरूले एकदमै धेरै ध्यान दिनुपर्छ। हाम्रो उद्देश्य साँच्चीकै यो मुख्य अजेको हो। मेरो उद्देश्य के हो भने यस्तो लकडाउनको बेलामा सवारी साधनहरू कम चलाउनु होला।
यो चाहिँ बाटोमा एम्बुलेन्स अहिले के अरे एक्सिडेन्ट भएको छ र एम्बुलेन्स एक्सिडेन्ट भए पश्चात यो क्रेनले चाहिँ
हामीले अलि होसियार मानिसहरूको अनि यस्तो खालको समस्या आइरहेको छ।
यो टिप्परलाई, यो एम्बुलेन्सलाई चाहिँ यसरी झुन्डाएर उठाइरहेको छ।
त्यसैले एकदमै होसियार अपनाउनुको निम्ति म सबैलाई आग्रह चाहन्छु।
र यो यसरी चाहिँ उद्धार गरिएको छ। यो एम्बुलेन्स दुर्घटना अवस्थामा रहेको एम्बुलेन्सलाई एकदमै सहज तरिकाले यो उद्धार गर्ने क्रम चाहिँ चलिरहेको छ, यहाँले पनि देख्न सक्नुहुन्छ। र मेरो चाहना, मेरो उद्देश्य चाहिँ यो भिडियो तपाईँहरूको माझमा ल्याउनुको कारण के हो भने एकदमै होसियार अपनाऊ, चाहे हामी चालक होस् चाहे पैदल यात्री होइन, जो कोही हुन सक्छौँ, यस्तो दुर्घटनामा पर्न नपरोस् र एकदमै सवारी साधनलाई बचाउने क्रममा, आफू बाँच्ने क्रममा चाहिँ बच्ने क्रममा एकदमै सुरक्षा अपनाऊ मेरो उद्देश्य यहाँहरू समक्ष। र यो भिडियो चाहिँ सबैलाई, सबै समक्ष सबैले सेयर गरेर पुर्याइदिनु होला र सुरक्षा सबैले अपनाउनु हुन पनि आग्रह गर्दछु। यस्तो लकडाउनको समयमा पनि गाडी चालकहरूले एकदमै होसियार, त्यहाँ चाहिँ टिपरले